ल है, यहाँनिर हामीले अगाडि यो प्लेलिस्टमै भएको अगाडि योभन्दा जस्ट एउटा भिडियो अगाडि हेर्न सकिन्छ। हामीले भेलोसिटीको क्वेसन गरेको छौँ, सेम यही क्वेसनको लागि, यही गियर सिस्टमको लागि चाहिँ हामीले अगाडि गरेर हामीले एङ्गुलर भेलोसिटीको कुरा पनि निकालिसकेको थियौँ। एङ्गुलर भेलोसिटी चाहिँ 8 रेडियन पर सेकेन्ड आएको थियो हाम्रो है, 8 रेडियन पर सेकेन्ड आएको थियो है। अब यहाँनिर हेरौँ त, भनेको हामीले त फ्रम प्रब्लम टूबाट नै, हाम्रो फ्रम प्रब्लम टूबाट नै के छ हामीसँग, प्रब्लम टूबाट हामी जुन भेलोसिटी क्वेसन गरेका छौँ, जस्तै प्लेलिस्टमा चाहिँ हेर्न सक्छौँ, भिडियो चाहिँ एक स्टेप अगाडि छ, योभन्दा अगाडि एक स्टेप। यहाँबाट चाहिँ हामी चाहिँ एङ्गुलर भेलोसिटी ओमेगाको भ्यालु 8 रेडियन पर सेकेन्ड निकालिसकेका छौँ है, 8 रेडियन पर सेकेन्ड क्लकवाइज निकालिसकेका छौँ। अब एसिलेसन भनेको चाहिँ हाम्रो एसिलेसन चाहिँ यो ए भन्ने पोइन्टको एसिलेसन चाहिँ 3 मिटर पर सेकेन्ड भने हामीले अल्फा पनि निकाल्न सकिन्छ, acceleration equal to R alpha गरेर है, acceleration equal to R alpha गरेर चाहिँ हामीले अल्फा निकाल्न सकिन्छ। अल्फाको भ्यालु चाहिँ 28 पनि भयो, आर भनेको कति भयो 0.15 है, 0.15 यति आयो। अब सिम्पल हाम्रो त्यसबाट चाहिँ हामी चाहिँ सबै पोइन्टको angular acceleration of the gear, angular acceleration of the gear त निस्किन सक्यो। अर्को acceleration of the point B, C and D of the gear भन्छ है। अब यो बी भन्ने पोइन्ट, अब एसिलेसन कुन कुन पोइन्टको चाहियो हामीलाई, बी भन्ने पोइन्टको चाहियो एउटा, सरी बी भन्ने पोइन्टको चाहियो, सी भन्ने पोइन्टको चाहियो र डी भन्ने पोइन्टको चाहियो। अब फर इक्जाम्पलको लागि एकछिनको लागि चाहिँ जुनसुकै पोइन्टको लागि निकाल्नु पऱ्यो भने बी भन्ने पोइन्टको लागि चाहिँ एसिलेसन निकाल्नु पऱ्यो भने हामीले के गर्ने निकालेको, acceleration B is equal to acceleration of A plus acceleration of B with respect to A. यो चिजले के दिन्थ्यो, रोटेसन, यसले ट्रान्सलेसन भनेको ट्रान्सलेसन एउटा पोइन्ट र रोटेसन एउटा सेम पोइन्ट गर्ने हो हामीले है। रोटेसनबाट पोइन्ट र ट्रान्सलेसनबाट सेम पोइन्ट, एक्ज्याक्टली सेम। यो बीको लागि पनि त्यही गर्ने हो, डीको लागि पनि त्यही गर्ने हो र सीको लागि पनि त्यही गर्ने हो। मैले चाहिँ यहाँनिर चाहिँ बनाएको फिगर छ, म सिधै फिगर खोलेँ। यहाँ हेरौँ त, सबैलाई एउटा पोइन्टको बाटोमा रोटेसन, ट्रान्सलेसन र त्यही पोइन्टको बाटोमा रोटेसन गर्ने सबै पोइन्टको लागि है, सबै पोइन्टको लागि चाहिँ यति गर्ने। ल हेरौँ है त यहाँनिर जस्तै अब ए भयो सबै पोइन्टलाई पनि, जस्तै अहिले बी भन्ने पोइन्टलाई मात्र कन्सिडर गरिरहेको छ भने अरू सबै किन नहेरौँ, बी भन्ने पोइन्टलाई मात्रै हेरौँ। बी भन्ने पोइन्टको चाहिँ एसिलेसन निकाल्न के गरिन्छ हामीले, पहिले चाहिँ जुन पोइन्टको एसिलेसन थाहा छ, नन पोइन्टको चाहिँ एसिलेसन जुन पोइन्टको चाहिँ थाहा छ हामीलाई, त्यो पोइन्टको एसिलेसनको एबाउटमा ट्रान्सलेट गरिन्छ। उनको ट्रान्सलेसन एबाउट ए, एबाउट एको एबाउटमा हामीले ट्रान्सलेट गरेको, किनभने एको हामीलाई एसिलेसन थाहा छ। र चाहिँ अर्को के गरिन्छ, अब चाहिँ ए भन्ने पोइन्टलाई चाहिँ फिक्स राखिन्छ र रोटेसन एबाउट ए गरिन्छ, रोटेसन एबाउट के गरिन्छ, ए गरिन्छ होइन त। अब त्यो भनेको चाहिँ खासमा के हुन्छ, रोलिङ मोसन अथवा चाहिँ कम्बाइन्ड मोसन चाहिँ त्यसपछि आउँछ है, भयो। अब यहाँनिर चाहिँ अब फेरि पनि मैले बी भन्ने पोइन्टलाई मात्रै देखाउनु खोजेँ, अरू एक्ज्याक्टली सेम हो, सबै कुरा एउटै सेम हो। अब बी भन्ने कुरा चाहिँ एसिलेसन विथ रेस्पेक्ट टु ए चाहिँ यति एट डिरेक्सनमा छ थाहा छ हामीलाई। अब यो हाम्रो दुइटै एङ्गुलर एसिलेसन पनि क्लकवाइज छ, एङ्गुलर एसिलेसन पनि क्लकवाइज छ, एङ्गुलर भेलोसिटी पनि क्लकवाइज छ। भनेपछि हाम्रो angular velocity clockwise angular velocity चाहिँ यो डिरेक्सन चाहिँ टेन्जेन्सियल एसिलेसनको डिरेक्सन यो हुने भयो, टेन्जेन्सियल डिरेक्सन यो हुने भयो, यो बी भन्ने पोइन्टको लागि चाहिँ हेरौँ है। अब सिम्पल क्लकवाइज एङ्गुलर भेलोसिटीको कारणले गर्दाखेरि चाहिँ अब टेन्जेन्सियलको डिरेक्सन कता हुन्छ है, यो क्लकवाइज एङ्गुलर भेलोसिटीको कारणले गर्दाखेरि चाहिँ टेन्जेन्सियल डिरेक्सन सी भन्ने पोइन्टको लागि चाहिँ यो हुने भयो र क्लकवाइज एङ्गुलर भेलोसिटीको कारणले गर्दाखेरि चाहिँ टेन्जेन्सियल डिरेक्सन चाहिँ डी भन्ने पोइन्टको लागि चाहिँ माथि हुने भयो, टेन्जेन्सियलको चाहिँ हामीले ओमेगा स्क्वायर are गर्छौँ है, यो भयो। अब त्यस्तै गरेर चाहिँ अब नर्मल डिरेक्सन त सधैँ towards the centre of rotation हुन्छ, नर्मल डिरेक्सन सधैँ towards the centre of rotation हुन्छ। भनेपछि अब यति डिरेक्सन ख्याल गरिसके पछाडि चाहिँ अब चाहिँ हाम्रो के हुने भयो, अब सिम्पल फोर्स भ्याक्टर हो क्या, भनेको अब चाहिँ भेलोसिटी एसिलेसन अफ बी भनेको चाहिँ तिम्रो के के दिन्छ, एउटा चाहिँ यो जोड्नु पऱ्यो, अनि अर्को चाहिँ यो जोड्नु पऱ्यो र अर्को चाहिँ यो जोड्नु पऱ्यो। तिनवटा एसिलेसन जोडेपछि हामीलाई के दिन्छ, एसिलेसन बी दिन्छ। यस्तै गरेर सबैको दिन्छ है, यस्तै गरेर सबै के के दिन्छ, यसरी हामी सीको पनि दिन्छ, डीको पनि दिन्छ, सबै पोइन्टको दिन्छ। यो डी भन्ने पोइन्टको पनि त्यसै गरेर यो एसिलेसन ए जोड्नु पऱ्यो र चाहिँ यो, यो र यो तिनवटाको भेक्टर समले के दिन्छ, एसिलेसन डी दिन्छ। यो सबै निकाल्न सकिन्छ, फर्मुला छ हामीसँग। अब त्यस पछाडि चाहिँ अझै थप चाहिँ ए सीको लागि पनि यो, यो, यो तिनवटा एसिलेसन जोडेपछि चाहिँ एसिलेसन सी दिन्छ है। अब फर्मुला छन् हामीले, तर थोरै भेक्टर नोटेसन पनि मैले यहाँनिर भेक्टर ट्रायङ्गलको नोटेसन पनि थोरै देखाइदिइहालेँ, फर्मुला ल्याउँदा फेरि। हेर त बीको लागि मात्रै हेर्नु पहिला है, सबैको लागि हेर्दै गर्नु होला।
हेरौँ त है। भनेपछि यो बीको लागि चाहिँ अब एक्सेलेरेसन बी भनेको चाहिँ के हुने हो? यो बी भन्ने चिजको एक्सेलेरेसन भनेको पहिला चाहिँ यो जोड्नु पऱ्यो। यो पोइन्टबाट चाहिँ मैले सरी यो पोइन्टबाट चाहिँ एक्सेलेरेसन बी यसरी यो चाहिँ कति हो? एक्सेलेरेसन अफ ए हो, एक्सेलेरेसन अफ ए भयो। अब यसमा थप के जोड्नुपर्छ? एक्सेलेरेसन अफ मैले डटेड लाइनमा देखाएको थिएँ, यो भनेको acceleration of B with respect to A tangential जोड्नु पऱ्यो है। अनि अर्को चाहिँ नर्मल पनि छ, acceleration B with respect to normal, यो पनि acceleration of B with respect to A normal पनि जोड्नु पऱ्यो। Acceleration of B with respect to A के जोड्नु पऱ्यो? नर्मल पनि जोड्नु पऱ्यो। यो समेसनले चाहिँ के दिन्छ? एक्सेलेरेसन अफ बी दिन्छ, एक्सेलेरेसन अफ बी दिन्छ। अब हामीले यहाँनिर सबै कुरा के के छ लेख्न सकिन्छ है, फर्मुला लगाउनु मात्र कुरा हो, केही छैन। हेरौँ त अब एक्सेलेरेसन अफ बी भनेको अब एक्सेलेरेसन अफ ए कति छ हाम्रो त? एक्सेलेरेसन अफ ए भनेको 3 मिटर पर सेकेन्ड स्क्वायर छ। अब 3 यसलाई अब आई लेखौँ है हामीले है, भनेको चाहिँ यो एक्स र वाइ डिरेक्सनमा छ नि त, त्यसलाई चाहिँ यो डिरेक्सनलाई चाहिँ एक्स र चाहिँ अब डाउनवर्ड डिरेक्सनलाई चाहिँ माथिको डिरेक्सनलाई वाइ मानौँ, यसलाई वाइ मानौँ, आई भयो है। अब प्लस अब acceleration of B with respect to A tangential भनेको के हो? Acceleration of B with respect to A tangential भनेको त आर अल्फा हो ट्यान्जेन्सियल। नर्मलमा चाहिँ ओमेगा स्क्वायर are हुन्छ है, नर्मलमा चाहिँ ओमेगा स्क्वायर are हुन्छ। सरी मैले अघि चाहिँ यहाँनिर यो बुझाउनलाई मिस्टेक भनेको छु, ओमेगा स्क्वायर are हुन्छ नर्मलमा, के अरे यो ट्यान्जेन्सियल चाहिँ अल्फा are दिन्छ, नर्मल चाहिँ ओमेगा स्क्वायर are दिन्छ है। भनेपछि यहाँनिर के हुन्छ? ट्यान्जेन्सियल भनेको यो ट्यान्जेन्सियल कम्पोनेन्ट भनेको के हो? ओमेगा के अरे अल्फा are हो। अल्फा are भनेको अल्फा भनेको कति छ? अल्फा भनेको हाम्रो 20 छ, टाइम्स are भनेको कति छ हेर त 0.1 छ। हेरौँ है, यसको भित्रको रेडियस 100 मिलिमिटर छ नि, 0.1 छ। यो पनि आई डिरेक्सनमै छ है, 0.1 छ, आई डिरेक्सनमै छ। पर्ख है, यो त हेरौँ त, भनेको यहाँनिर हामीले के गर्न खोजेको? बी भन्ने पोइन्टको निकाल्न खोजेको, ए भन्ने पोइन्टको योमा एदेखि बीसम्मको डिस्टेन्स कति हो? 0.1 हो है, आर भनेको त्यो भनेको। अब with respect to normal चाहिँ हेरौँ त के आउँछ? नर्मल चाहिँ हाम्रो अब नेगेटिभ डिरेक्सनमा छ, डाउनवर्ड डिरेक्सनमा छ, नेगेटिभ हुने भयो, माइनस यसको भ्यालु कति हो नर्मलको? ओमेगा स्क्वायर are हो। ओमेगा स्क्वायर are भनेको ओमेगा स्क्वायर टाइम्स are लेख्न सकिन्छ। सिधै ओमेगा स्क्वायर आरलाई पनि ओमेगा चाहिँ आर छ, 8 स्क्वायर टाइम्स are भनेको फेरि पनि 0.1 हुन्छ, यो चाहिँ जे हुन्छ है। भनेपछि हामीले फाइनली के लेख्न सकिन्छ? एक्सेलेरेसन बी भनेको चाहिँ यो चाहिँ भेक्टर क्वान्टिटीमा लेखौँ, भेक्टरमा is equal to दुईवटा आई जोड्न सकिन्छ, दुईवटा आई जोड्दाखेरि चाहिँ फाइभ आई हुन्छ, फाइभ I minus भनेको 6.4 जे के हो यो मिटर पर सेकेन्ड स्क्वायर है। अब यसलाई चाहिँ हामीले सल्भ गर्न सकिन्छ अझै। यो सल्भ गऱ्यो भने म अहिले सिधै लेखिदिएँ, गर्नु मन गर्छ भने under root A square plus B square गरेर। यो भनेको चाहिँ यो म्याग्निट्युड चाहिँ 8.12 meter per second square आउँछ र यो एङ्गल चाहिँ कति आउँछ? यो एङ्गल चाहिँ 52 डिग्री आउँछ है, 52 डिग्री आउँछ। अब यस्तै गरेर हामीले अर्कोको लागि पनि गर्न सकिन्छ, पोइन्ट सीको लागि पनि गर्न सकिन्छ। हेरौँ है त, अब मैले यहाँनिर पोइन्ट सीको लागि हेरौँ त, सीको लागि हामीले पहिला जोड्नुपर्ने एक्सेलेरेसन अफ ए कुन डिरेक्सनमा छ? यो डिरेक्सनमा छ। अनि अर्को चाहिँ acceleration of C with respect to A चाहिँ यो डिरेक्सनमा छ र अर्को टेन्जेन्सियल डिरेक्सन चाहिँ कुनमा छ? यो डिरेक्सनमा छ होइन त। एक्सेलेरेसन अफ सी यति तिनवटा डिरेक्सनमा छन्। हामीले सबै भेलोसिटीलाई जोडिदियौँ, केही समस्या भएन है। अब यहाँनिर मैले त्यो माथिको फिगरलाई बनाएको हेर्नु त, यो एक्सेलेरेसन अफ यो सी चाहिँ हामी फाइनल आएको, तर यो हाम्रो एक्सेलेरेसन अफ सी भनेको के के हो हेरौँ त। एक्सेलेरेसन अफ सी भनेको के के हो? Acceleration of A plus acceleration of C with respect to A हो। अब यो C with respect to A भनेको पनि acceleration of C with respect to A tangential plus acceleration of C with respect to A normal हो होइन त। भनेपछि अब हामीले चाहिँ एक्सेलेरेसन अफ ए कति छ हेरौँ। एक्सेलेरेसन अफ ए भनेको त फेरि पनि अहिले पनि थ्री I नै हो, थ्री I नै हो plus acceleration of C with respect to A tangential भनेको के हो? Acceleration of C with respect to A tangential भनेको फेरि पनि आर अल्फा हो होइन त। यो ट्यान्जेन्सियलको यो डिरेक्सनमा छ नि हामीले है, डिरेक्सन हेरौँ है, डिरेक्सन चाहिँ अब acceleration of C with respect to A भनेको अघि चाहिँ डिरेक्सन माथि फिक्स गरेको छ नि, डिरेक्सनको यो डिरेक्सनमा छ, लेफ्ट डिरेक्सनमा छ हाम्रो है। लेफ्ट डिरेक्सनमा छ भने चाहिँ हामीले माइनस I लेख्नुपर्छ, माइनस अब चाहिँ कति हुन्छ यसको भ्यालु?
अल्फा भनेको छ अल्फा 20 टाइम्स are कति सीको, सीदेखि ए भन्ने पोइन्टको डिस्टेन्स कति हेरौँ त, सीदेखि ए भन्ने पोइन्टको डिस्टेन्स, सीदेखि ए भन्ने पोइन्टको डिस्टेन्स 0.15 हुन्छ है, चाहिँ into 0.15 into 0.15 alpha R मात्र गरेको है, अल्फा are मात्र गरेको। यो चाहिँ माइनस I डिरेक्सनमा छ है, किनभने यो सीको चाहिँ माइनस I direction हामीले अघि माथि चित्रमा देखाएको थियौँ नि। यो हेरौँ त, यो हामीले यो ट्यान्जेन्सियल भनेको किन यो डिरेक्सनमा छ भनेको यो एसिलेसन अल्फा यो डिरेक्सनमा छ भनेपछि अभियसली पनि हो यो डिरेक्सनमा हुने भयो नि त, त्यो डिरेक्सनमा छ। यो भनेको त नेगेटिभ डिरेक्सन भयो, त्यही भएर हामीले त्यसलाई नेगेटिभ लेखिन्छ। यो भनेको आयो भयो। अनि अर्को चाहिँ जुन नर्मल छ, यो नर्मल भनेको त सधैँ towards the centre of rotation भनेको माथि छ भनेदेखि चाहिँ कति हुन्छ, प्लस प्लस जे हो भनेको ओमेगा स्क्वायर are हुन्छ। ओमेगा स्क्वायर are भनेको फेरि पनि 8 स्क्वायर टाइम्स 0.15 हुन्छ। यो जे भयो। यसमा चाहिँ हामीले के गर्न सकिन्छ, यो आइआईलाई एक ठाउँमा राखौँ, जेजेलाई एक ठाउँमा राखौँ। यो गर्दाखेरि चाहिँ हाम्रो यो आई र यो काटिन्छ है, 20 इन्टु 0.15को 3 नै हुन्छ, काटिन्छ। यो भनेको 0.9.6 जे आयो है। यो भनेको के हो, 9.6 जे भनेको एसिलेसन अफ सी भनेको चाहिँ हाम्रो 9.60 meter per second square कुन डिरेक्सनमा छ, सी भन्ने पोइन्टको एसिलेसन भर्टिकली अपर डिरेक्सनमा हुँदो रहेछ है त। यो हामीले निकाल्यो, त्यही भएर हामीले अन्तिममा चाहिँ लेख्यो नि सी भनेको अपर डिरेक्सनमा है। अब यस्तै गरेर हामीले चाहिँ डी भन्ने पोइन्टको पनि निकाल्न सकिन्छ। हेरौँ त, डी भन्ने पोइन्टको निकाल्न सकिन्छ। एसिलेसन अफ डी भनेको अब के के हो, एसिलेसन फेरि पनि ए नै हो, plus acceleration of D with respect to A tangential हो, plus acceleration of D with respect to A normal हो। अब एसिलेसन एलाई चाहिँ हामीले 3i लेखौँ है, plus D with respect to A tangential भनेको हामीले अघि डिरेक्सनको कुरा ख्याल गरिसक्यौँ। डी विथ रेस्पेक्ट टु ट्यान्जेन्सियलको राइट डिरेक्सनमा हुन्छ, ट्यान्जेन्सियल भनेको अल्फा are हो, लेखौँ त कति आउँछ, अल्फा are भनेको 20, अल्फा भनेको 20 इन्टु are भनेको 0.15 हुन्छ। यसको लागि पनि डिस्टेन्स हेरौँ, डी भन्ने पोइन्ट पनि सेन्टर अफ रोटेसनदेखि 0.15मा छ डी भन्ने पोइन्ट पनि होइन। अब यो चाहिँ कुन डिरेक्सनमा छ, आई डिरेक्सनमा छ, plus D with respect to normal भनेको ओमेगा स्क्वायर are हो, ओमेगा स्क्वायर are भनेको 8 स्क्वायर इन्टु are भनेको फेरि पनि 0.15 हुने भयो। यो चाहिँ पोजिटिभ जे डिरेक्सनमा छ है, पोजिटिभ जे डिरेक्सनमा छ। डिरेक्सन चाहिँ हामीले अघि नै फिगर बनाएको भयो। Is equal to यहाँनिर चाहिँ हामीले यसलाई चाहिँ 3i, sorry यो 3 र यहाँ पनि 3 छ है, 6i I 6 होइन कि नर्मल, नर्मल भनेको चाहिँ omega square R, omega square R normal भनेको है, नर्मल भनेको चाहिँ ओमेगा स्क्वायर are, यो ट्यान्जेन्सियल भनेको हाम्रो चाहिँ यो ट्यान्जेन्सियल भनेको चाहिँ जे डिरेक्सनमा छ नि, यो ट्यान्जेन्सियल भनेको जुन हाम्रो ओमेगा अल्फा are हुन्छ ट्यान्जेन्सियल भनेको त्यो चाहिँ जे डिरेक्सनमा छ है, यो चाहिँ जे डिरेक्सनको हो। र तिम्रो चाहिँ यो जुन छ यो नर्मल भनेको चाहिँ यो नर्मल भनेको चाहिँ ओमेगा स्क्वायर आरको जुन नर्मल छ यो नर्मलको ओमेगा स्क्वायर are भनेको चाहिँ हाम्रो चाहिँ आई डिरेक्सनमा छ है, आई डिरेक्सनमा छ। यो भनेको चाहिँ अब यहाँ पनि आइआई छ, यहाँ जे छ, भनेपछि आई चाहिँ 12.6, 12.6 आई हुन्छ, प्लस 3j हुन्छ। अब देयरफोर एसिलेसन डी भनेको अब यो आइजेको कम्पोनेन्टलाई चाहिँ यो अन्डर रुट यो 12.6को स्क्वायर प्लस 3को स्क्वायर गरेर लेख्न सकिन्छ। यो भनेको 12.95 meter per second square, direction पनि यसरी दिन सकिन्छ कति 13.4 डिग्री भनेर है। ल यति नै हो, सबैलाई यसरी गरेर गर्न सकिन्छ। Thank you very much, हाम्रो सोल्युसन यति नै हो। Okay, thank you. यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के रह्यो भने सिम्पल यही डायग्रामहरू बनाउने बुझ्नुपर्ने भयो कि यो डायग्राम त बरु पछिको डायग्राम त पछि पछि आफै बनिहाल्छ। यसको त्यो ट्यान्जेन्सियल डिरेक्सन कतातिर छ भन्ने मात्र बुझेपछि अब ट्यान्जेन्सियल भनेको चाहिँ हाम्रो अल्फा are हो, नर्मल भनेको चाहिँ नर्मल एक्सेलेरेसन भनेको ओमेगा स्क्वायर are हो, यति भन्ने बुझे पछाडि चाहिँ सिम्पल त्यसबाट चाहिँ पछि चाहिँ हामीले अब धेरैवटा भेक्टर एड गर्नुपर्छ भने आइजे कम्पोनेन्ट जोडिहालेर राखिहालिन्छ, ठुलो कुरै भएन। यतिको चाहिँ गरेर यो न्युमेरिकल गर्न सकिन्छ। ल हस्।